नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले मुख्य सचिव र विभिन्न मन्त्रालयका सचिवहरूको सहभागितामा भएको छलफल र छलफलपछि दिएको सुझाव र सुझावपछि अहिले कार्यान्वयनको अवस्थाका बारेमा सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिवको उपस्थितिमा विभिन्न मन्त्रालयका सचिवहरू र मातहतका निकायका प्रमुख एवं प्रतिनिधिहरूको सहभागितामा छलफलको आयोजना गरेर सुधारका लागि विभिन्न सुझावहरू प्रस्तुत गरेको छ। 31 बुँदामा प्रस्तुत गरिएको सुझावमा विकास निर्माणमा दोहोरोपना हुने, सेवा प्रवाहलाई छिटो छरितो गर्नुपर्ने लगायतका विषयहरू समावेश भएका छन्। कतिपय विषय नै तोकिएर दिएका सुझावहरू छन् भने कतिपय समग्र सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सबै मन्त्रालय र मातहतका निकायले अवलम्बन गर्नुपर्ने उपायहरूलाई समेटेर दिएका सुझाव रहेका छन्। आजको कार्यक्रममा हामीले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भएको छलफलपछि दिएको सुझाव र सुझावको कार्यान्वयनको अवस्था लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सरकारवाला मन्त्रालय र मातहतका निकायका प्रमुख एवं प्रतिनिधिहरूलाई जिम्मेवार र जवाफदेही बनाउने उद्देश्यका साथ मुख्य सचिवको उपस्थितिमा सचिवहरू सहितको छलफल आयोजना गरेर 31 बुँदे सुझाव दिएको छ। 2079 साल साउन 24, 25 र 29 गते आयोजना गरिएको छलफलमा भएको छलफलको आधारमा दिएका सुझावहरूको कार्यान्वयनको अवस्था बुझ्न हामी आज श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय आइपुगेका छौँ। छलफलमा सहभागी मन्त्रालयका सचिव एकनारायण अर्यालले आफूहरूले छलफलबाट प्राप्त सुझावहरूलाई प्रमुखताका साथ कार्यान्वयनमा लगिसकेको प्रतिक्रिया दिनुभयो।
कार्यक्रम सम्पन्न गर्दाखेरिका समस्याहरू के के छन् र त्यो सम्पन्न गर्दाखेरि ट्रान्सपरेन्ट र टाइमभित्र सम्पन्न गर्नुपर्ने। अर्को चाहिँ सर्भिस डेलिभरीसँग धेरै चाहिँ केन्द्रित थियो। जस्तो राहदानीको कुरा, पासपोर्टको कुरा, हाम्रै श्रम दिने, स्वीकृति दिने कुराहरूमा चाहिँ नि प्रभावकारी ढङ्गले चाहिँ नि प्रवाह गर्नुपर्यो र एउटा ट्रान्सपरेन्ट हिसाबमा प्रवाह गर्नुपर्यो, ढिलासुस्ती हुनु भएन भन्ने कुराहरू थियो। त्यो चाहिँ नि हामीले तिनै विषयवस्तुहरूलाई जुन 31 बुँदे हामीलाई निर्देशन प्राप्त भएको थियो, सबैको सल्लाह त्यहाँ उठेको कुराहरूलाई लिएर त्यसलाई चाहिँ नि हाम्रो मन्त्रालयले मूल मन्त्रको रूपमा लिएर सर्भिस डेलिभरीमा गर्नुपर्ने सुधारहरू हैन, यो मन्त्रालय मातहतबाट निश्चित हुने सर्भिस डेलिभरीका विभिन्न कुराहरू र त्यसपछि कार्यक्रमहरू, हाम्रा कार्यक्रमहरू चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गर्ने कार्यक्रमहरूलाई पनि टाइमभित्रै सम्पन्न गर्ने हिसाबमा चाहिँ हामीले आफ्नो हिसाबमा चाहिँ हाम्रो मातहतका विभागहरू, वैदेशिक रोजगार बोर्ड, सामाजिक सुरक्षा कोषबाट चाहिँ हामी सञ्चालन गरिरहेका छौँ।
विगतका दिनमा श्रम स्वीकृतिका लागि लाइन लाग्नुपर्ने बाध्यता र समयमै नहुने गुनासो आउने गरेको थियो र यसलाई सम्बोधन गर्न सम्पूर्ण कार्यलाई अनलाइन बनाइएको, विभिन्न प्रदेशमा कार्यालय स्थापना गरी सम्बन्धित प्रदेशको काम सही कार्यालयबाट गर्न थालिएको सचिव अर्यालले बताउनुभयो। यसले विगतका दिनमा श्रम स्वीकृतिका विषयमा आउने गरेको गुनासो, हुने गरेको अनियमितता र ढिला सुस्ती पूर्ण रूपमा हटेको उहाँले दावी गर्नुभयो।
चर्चामा रहेको र हामीले चाहिँ व्यवस्थित गर्न नसकेको जुन चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि दिने अनुमति, श्रम स्वीकृति जुन थियो, त्यसलाई चाहिँ नि हामीले कम्प्युटरकृत गरेका छौँ। भन्नाले अनलाइन मार्फत सेवा दिने, श्रम स्वीकृति चाहिँ अनलाइन मार्फत दिने भन्ने सुरु गरेका छौँ। पहिला चाहिँ नि यो सेवा चाहिँ काठमाडौँमा केन्द्रित थियो, ताहाचलमा मात्रै केन्द्रित थियो। अहिले चाहिँ नि हामीले त्यसलाई डिसेन्ट्रलाइज गऱ्यौँ, सर्भिस डेलिभरीलाई डिसेन्ट्रलाइज गरेर अहिले भैरवा इन्टरनेसनल एयरपोर्टमा चाहिँ हामीले त्यहाँबाट सर्भिस डेलिभरी दिने सिस्टम मिलाएका छौँ हाम्रो भैरवा कार्यालयबाट। त्यस्तै पोखराबाट पनि हामीले हाम्रो पोखरा कार्यालयबाट पनि दिन सुरु गरेका छौँ। त्यस्तै चाहिँ नि सुर्खेत र धनगढीबाट पनि पुनः श्रम स्वीकृति दिने र यो विराटनगरबाट पनि अब अर्को हप्तादेखि हामीले सर्भिस डेलिभरी दिनेछौँ।
अन एन्ड एभरेज करिब 1400 जना जति मान्छेको हामीले दिनमा काम गर्छौँ, श्रम स्वीकृति दिने काम गर्छौँ। त्यो मध्ये हिजो मात्रै मलाई प्राप्त भएको डाटा अनुसार करिब 350, 350 जनाको चाहिँ नि काम चाहिँ अब बाहिरबाटै हुन्छ। यसलाई चाहिँ हामीले क्रमशः घटाउँदै लाने, एकीकृत हिसाबमा नगर्ने, किनभने अनलाइन मार्फत भइसकेपछि यहाँ भिड भयो भने त्यो कामलाई चाहिँ भैरवा पठाएर अथवा पोखरा पठाएर पनि त्यो काम गर्न सक्ने प्रविधि छ होइन। हामीले एउटा त्यो गऱ्यौँ। अर्को चाहिँ नि यो पुनः श्रम स्वीकृति जसको चाहिँ नि 2 वर्ष चाहिँ नि अवधि भएर विदेश जान्छ र चाहिँ नि ऊ फर्किँदैन होइन, तर उसले उहाँ एक्सटेन्सन गर्छ आफ्नो चाहिँ नि एग्रिमेन्ट। त्यस्तो चाहिँ नि वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूको पनि काठमाडौँ आउनुपर्ने थियो, फेरि टिकटदेखि लिएर यावत कुराहरू थियो। त्यो चाहिँ सम्बन्धित देशमा जहाँ उहाँहरूले काम गर्नुहुन्छ त्यहीँबाटै अनलाइनबाटै श्रम स्वीकृति लिने सिस्टम चाहिँ हामीले सुरु गऱ्यौँ। यसबाट चाहिँ राम्रो फिडब्याक पनि प्राप्त भएको छ एउटा। अर्को चाहिँ नि हामीले सामाजिक सुरक्षा कोषको पनि हामीले मार्फत हामीले गर्छौँ होइन, कामहरू गर्छौँ। औषधि उपचार लगायतका सुविधाहरू उहाँहरूलाई चाहिँ नि यो हाउस लोन, शैक्षिक कर्जाहरू दिने जुन योगदानकर्ताहरूलाई दिने गर्छौँ, त्यो पनि हामीले अनलाइन मार्फतै हामीले सुरुवात गऱ्यौँ। कुनै पनि स्वदेशी मजदुर, स्वदेशी श्रमिक चाहिँ सेवा लिनको लागि अब चाहिँ काठमाडौँ आइराख्नु पर्दैन, जहाँ चाहिँ उपचार गराएको त्यही हस्पिटलमै विदिन 24 आवरभित्र चाहिँ हामीले उपचार खर्च दिने सिस्टम गरेका छौँ।
सुधारका प्रयास गर्दै अगाडि बढेको कुरा सचिव अर्यालले गर्दै गर्दा अझै पनि यस मन्त्रालय र मातहतका निकायहरूबाट प्रवाह हुने सेवा छिटो, छरितो र पारदर्शी बन्न नसकेको सेवाग्राहीको गुनासो आइ नै रहन्छ। यस बारेमा पनि सचिव अर्यालले आफ्नो उच्च चासो रहेको र गुनासो कम गर्दै अगाडि बढ्ने काम भइरहेको बताउनुभयो।
पूर्ण रूपमा हामी जिरो टोलरेन्स भयो भन्न त मैले सक्दिनँ होइन, किन भन्दाखेरि अब त्यहाँ विभिन्न मान्छेहरूले काम गर्ने हुन्छ, विभिन्न एटिच्युड भएको मान्छेहरू हुन्छ होइन। तर पनि मैले यति मात्रै भन्छु कि हामी चाहिँ नि जिरो टोलरेन्स प्राप्त गर्नेतर्फ चाहिँ उन्मुख भएका चाहिँ छौँ। र मेरो उद्देश्य चाहिँ के छ भन्दाखेरि टोटली जिरो टोलरेन्स गराउने। यसमा चाहिँ विशेष गरी कर्मचारीहरूको चाहिँ ठुलो भूमिका हुन्छ होइन। उहाँहरूले चाहिँ दत्तचित्त भएर सरकारको यो मन्त्रालयको जुन खालको अभियान छ त्यसलाई चाहिँ कर्मचारीहरूबाट सबैबाट सपोर्ट भयो भने, नागरिक समाजबाट, विशेष गरी सेवाग्राहीहरूबाट होइन, उहाँहरूले चाहिँ नि त्यहाँ भएको समस्याहरू होइन, राम्रो कुरालाई त राम्रो भनिदिनु पर्यो। यदि कसैले पैसा मागेको छ अथवा चाहिँ नि भनौँ न दुःख दिएको छ, ढिलासुस्ती गर्न खोजेको छ भने त्यो इन्फर्मेसन हाम्रो कल सेन्टर छ, त्यो कल सेन्टरमा उहाँले त्यो इन्फर्मेसन दिनुभयो भने हामी इमिडिएट एक्सनमा पनि जान्छौँ। त्यो हिसाबले गर्दाखेरि यो सुशासन कायम गर्ने सन्दर्भमा मन्त्रालयको, विभागको अथवा कर्मचारीको मात्रै रोल चाहिँ हुँदैन होइन। त्यहाँ चाहिँ नागरिक समाज, मिडिया, अरू पक्षहरूको होइन, स्टेक होल्डर जसले सर्भिस लिन्छ होइन, टेकर, उहाँहरूको पनि ठुलो भूमिका हुन्छ। त्यो खालको चाहिँ नि सबैको समन्वय, सहयोग र सुझावहरू प्राप्त भयो भने हामी त्यो सुशासन 100% पुर्याउने अभियानमा चाहिँ सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
मन्त्रालयले हरेक हप्ता सचिवको उपस्थितिमा विभागीय प्रमुख र मातहतका निकायका प्रमुखहरूको समीक्षा बैठक आयोजना गर्दै आएको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि नेतृत्वले चाहँदा भ्रष्टाचार नियन्त्रणमा कस्तो सहयोग पुग्छ, यस विषयमा तपाईँ मातहतका कर्मचारीहरूलाई तपाईँले के भन्दै आइरहनु भएको छ भनेर हामीले सचिव अर्याललाई सोधेका छौँ।
हप्ता हप्तामा विभागीय प्रमुख र सिनियर लेभलको कर्मचारीहरू हामी छलफल गर्छौँ। एक हप्तामा हामीले कति चाहिँ प्रगति गऱ्यौँ र हाम्रै कमी कमजोरीहरू के के भए भन्ने कुराहरू गर्छौँ। त्यहाँ पनि हाम्रो छलफल हुन्छ। र मैले चाहिँ नि आफू मातहतका विभाग र त्यहाँ कार्यरत कर्मचारीहरूलाई के आह्वान गर्न चाहन्छु भने अहिलेको सन्दर्भमा चाहिँ नि कर्मचारीको दायित्व भनेको हाम्रो सेवाग्राहीहरूलाई सर्भिस दिने हो। धेरै ठाउँहरूमा चाहिँ नि कर्मचारीहरूप्रति चाहिँ नि अविश्वास भएको, कर्मचारी भनेपछि वितृष्णाको चाहिँ नि भावना अभिवृद्धि हुन गएको, नागरिक समाजका मान्छेहरूले हामीमाथि प्रश्न उठाइराखेको हामी पाउँछौँ। त्यसलाई चिर्नको लागि साँच्चीकै कर्मचारीहरू अथवा नेपाल सरकारबाट सेवा प्रवाह चाहिँ राम्रो हुन्छ भन्ने एउटा विश्वास आर्जन गर्नको लागि एउटा मोरालिटी हाई भएर चाहिँ भनौँ न उच्च मनोबलका साथ चाहिँ बाहिर बजारमा हिँड्नको लागि पनि काम लाग्ने भएको हुनाले जति चाहे श्रम स्वीकृतिका विषयहरू हुन्, श्रम अनुमति दिने विषयहरू हुन्, सामाजिक सुरक्षा कोषबाट दिने विषयहरू हुन् अथवा वैदेशिक रोजगारीबाट चाहिँ नि प्राप्त रेमिटेन्सलाई चाहिँ नि फर्मल च्यानलबाट भित्राउने विषयहरू हुन्, र हाम्रो वैदेशिक रोजगारमा जहाँ गएका नेपाली दाजुभाइ दिदी बहिनीहरू पीडित जो चाहिँ मृत्यु हुन्छ, उहाँहरूले मृत्यु भए बापत पाउने इन्सुरेन्स बापतको सुविधामा पनि हिजो अस्ति ढिलासुस्ती थियो, त्यसलाई पनि हामीले हटायौँ। यस्ता खालका चाहिँ नि गतिविधिहरूमा जुन मन्त्रालयबाट हुने सबै कामहरूमा चाहिँ एकदम दत्तचित्त भएर एकदम उच्च मनोबलका साथ गर्नको लागि हामीले चाहिँ टाइमली सर्भिस चाहिँ प्रवाह गर्नुपर्छ। त्यसो भयो भने हामीसँग चाहिँ नि एउटा मोरल चाहिँ एउटा आत्मबल चाहिँ बढी हुन्छ, त्यसले अरूले पनि हामीलाई सम्मान गर्छ र हामी सम्मानित हुन्छौँ भन्ने मलाई लाग्छ।
नेपाली श्रमिकको विदेशमा काम गर्दा गर्दै मृत्यु हुँदा मृतकको शव नेपाल ल्याउन महिनौ लाग्ने गुनासो, भनसुन गर्नुपर्ने, आफ्नो मान्छे खोजेर छिटो गर्न पहल गर्नुपर्ने आफन्तहरूको गुनासोलाई सम्बोधन गर्न आफूहरूले विशेष व्यवस्था गरेको सचिव अर्यालले बताउनुभयो। श्रम मन्त्रालयले विदेश श्रम गर्न जानेहरूका विषयमा मात्रै होइन, नेपालमा काम गर्ने श्रमिकहरूको क्षेत्रमा समेत काम गर्दै आइरहेको छ। यसै कुरालाई ध्यानमा राख्दै नेपाल सरकारले बेरोजगारलाई रोजगारी प्रदान गर्न सुरु गरेको प्रधानमन्त्री रोजगार कार्यक्रममा अनियमितता भएको गुनासोहरू आएका थिए। सुरुवाती दिनमा आएका त्यस्ता गुनासोहरू नआउने गरी मन्त्रालयले अहिले आफ्नो काम अगाडि बढाएको सचिव अर्यालले दावी गर्नुभयो।
होइन, जब कुनै मुलुकमा जाँदाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू मृत्यु हुन्छ जसले श्रम स्वीकृति लिएर गएको छ, इलिगल च्यानलबाट लिएको लाई चाहिँ हामी एड्रेस गर्दैनौँ, यो मन्त्रालयको क्षेत्राधिकारभित्र परेन, त्यो चाहिँ नि गृह मन्त्रालयबाट त्यस्तो झन् उद्धार राहतको कामहरू हुन्छ। यहाँ श्रम स्वीकृति लिएर गएको कुनै पनि नेपाली नागरिक मृत्यु भयो भने र हामीलाई यहाँ चाहिँ निवेदन प्राप्त भयो भने हामी इमिडिएट यहाँबाट चाहिँ हाम्रो कहाँ एम्बेसीमा हामीले रेस्पोन्स गर्नुपर्ने त्यहाँ पठाउँछौँ। त्यहाँ पठाइसकेपछि त्यहाँबाट एम्बेसीले चाहिँ तुरुन्त रेस्पोन्स गरिसकेपछि त्यो चाहिँ नि शव चाहिँ आउँछ र त्यसबाट प्राप्त त्यो शव चाहिँ हामी सम्बन्धित पीडितकै घरमै पुर्याउने व्यवस्था छ। अहिले हामी गाडीबाटै यहाँबाट पुर्याउँछौँ, हामी एयरपोर्टबाटै पुर्याउँछौँ र उहाँले प्राप्त गर्ने सुविधामा चाहिँ नि तपाईँले भनेको मैले पनि सुनिरहेको थिएँ त्यो कुरा, किनभने म पहिला यहाँ प्रमुख जिल्ला अधिकारी हुँदाखेरि पनि त्यो खालको कुराहरू आउँथ्यो। अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सम्बन्धित पालिकाको रिकमेन्डेसन, उहाँको मृत्यु दर्ता र चाहिँ नि उहाँको एकाउन्ट भनौँ न, उहाँको चाहिँ नि सबै ब्याङ्क खाताहरू सबै भइसकेपछि उहाँहरूको सिफारिसमा, पालिकाको सिफारिसमा चाहिँ नि यहाँ हाम्रो वैदेशिक रोजगार विभागमा पठाइसकेपछि हाम्रो वैदेशिक यो बोर्डमा पठाइसकेपछि वैदेशिक यो बोर्डबाट प्राप्त हुने हैन, जुन उहाँहरूलाई इन्सुरेन्स बापत प्राप्त हुने अथवा कल्याणकारी सुविधा बापत प्राप्त हुने क्रिया खर्च लगायतका सबै सुविधाहरू चाहिँ हामी उहाँहरूको एकाउन्टमै पठाइदिन्छौँ। यो यहाँ आइराख्नु पर्दैन उहाँहरू चाहिँ हैन। कुनै कागजहरू पुगेन, थप बुझ्नुपर्ने भयो भने पनि टेलिफोनबाटै मात्रै पाउँछौँ। त्यो जुन पीडित चाहिँ पक्ष हो उहाँ चाहिँ यहाँ आइराख्नु पर्दैन, हामी उहाँहरूको ब्याङ्क एकाउन्टमै चाहिँ नि पठाइदिने व्यवस्था गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि पनि अहिले पहिलाको जस्तो चाहिँ नि यहाँ आउनुपर्ने, भनसुन गर्नुपर्ने, समस्या देखाउनु पर्ने त्यस्तो छैन। त्यो
सूचना प्रविधिको प्रयोगलाई उच्च प्राथमिकतामा राख्न सके सेवा प्रवाहमा हुने भ्रष्टाचार नियन्त्रण गर्न सहयोग पुग्ने उहाँले दावी गर्नुभयो। सूचना प्रविधिको प्रयोग गर्दा कतिपयलाई दुःख लागेको छ उहाँले भन्नुभयो, तर धेरैको हितमा रहेको छ भने अन्य निकायहरूले पनि यसलाई सहयोग गर्नुपर्छ, सचिव अर्यालको भनाइ थियो। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि प्रत्येक व्यक्ति, कर्मचारी, राजनीतिकर्मी सबै जिम्मेवार र जवाबदेही बन्नुपर्ने आवश्यकता समेत उहाँले औल्याउनुभयो।
एउटा चाहिँ नि हामीले करप्सन कन्ट्रोलको चाहिँ नि मेकानिजम भनौँ न, कन्ट्रोल गर्ने मेकानिजम चाहिँ नि इन्टरनेसनल्ली अहिले के छ भन्दाखेरि डिजिटलाइजेसन भन्छ नि होइन, डिजिटल ट्रान्सफर्मेसन भनेर आएको त्यो शब्द चाहिँ हामीले क्यारी गर्नुपर्ने हुन्छ। सबै कामहरू डिजिटलाइजेसनमा जति सर्भिस डेलिभरी हुन्छ होइन, यो धेरै पाटोहरू छ। एउटा सर्भिस डेलिभरीमा करप्सन हुन्छ, अर्को चाहिँ पोलिसी लेभलमा करप्सन हुन्छ भनिन्छ नि त होइन। त्यही भएर यो सर्भिस डेलिभरीमा हुने करप्सनलाई चाहिँ हामी डिजिटलाइजेसन गर्नुपर्ने हुन्छ होइन, टोटल्ली डिजिटल 100% हुन्छ नि। यो त डिजिटलाइजेसन त तपाईँ अब अहिले चाहिँ तपाईँ अब घरमा के अरे अफिसमा किन आउने, मान्छेलाई फेस देखेर सर्भिस दिनुपर्छ भन्ने कल्चर चाहिँ हामीले हटाउनुपर्छ। हामी सर्भिस के सर्भिस दिने भन्ने मात्रै कुरा हेर्नु पऱ्यो। रामबहादुर, श्यामबहादुर, हरिबहादुर त्यो हामीलाई मतलब भएन नि त होइन। एउटा चाहिँ नि जस्तो हाम्रो नापी कार्यालय, मालपोत, अहिले यातायात, राहदानी जति अब श्रमको यो भयो होइन, अथवा सिडिओ कार्यालयबाट हुने। आज त बच्चा जन्मेको छ भने आफ्नो घरबाट इनरोल गर्ने सिस्टम आइसक्यो होइन।
अनि त्यसपछि 2-3 दिनपछि उसलाई सर्टिफिकेट त्यही सिस्टमबाट गइसक्यो। अब हाम्रै कुरा गर्नुहुन्छ भने हामी त डिजिटलाइजेसनमा यो श्रम मन्त्रालय यति अगाडि बढ्यो कि तपाईँको चाहिँ अब कुनै युरोपको कुनै देशमा काम गर्ने मान्छेले श्रम स्वीकृति भएबाट रेन्यू हुने भयो, यहाँबाट हाम्रो सिस्टममा आउने भयो, हामी त मान्छे देख्दैनौँ नि त, होइन? यो खालको चाहिँ अभियानमा गरिरहेछौँ। यसमा चाहिँ कस्तो हुन्छ भने यसमा पनि फेरि ब्युरोक्रेसीको त कर्मचारीको त सपोर्ट चाहियो, समर्थन चाहियो, होइन त? कसैले यस सिस्टमलाई खराब हो भनेर पनि हिँडिरहेछन्, किनभने त्यहाँ चलखेल गर्न पाइएन फेरि, होइन? त्यस्ता त्यस्ता तत्त्वहरूलाई हामीले कारवाही गर्नुपर्ने हुन्छ, चाहे कर्मचारीसँग होस्, चाहे स्टेक होल्डरसँग होस्, होइन? त्योसँग एसोसिएट भएका अरू एजेन्टहरू हुन्छन्, ती एजेन्टहरूलाई निरुत्साहित पार्न सक्नुपर्ने हुन्छ। रिफर्मलाई नेपाल सरकारको कुनै पनि कार्यालयले, कुनै पनि मिनिस्ट्रीले अगाडि सारेको छ भने त्यो कुरा चाहिँ ठिक छ भनेर चाहिँ अरू निकायले प्रशंसा गर्नुपर्छ। हामी कहाँ त्यो प्रशंसा गर्ने चलन छैन एउटा, होइन? अर्को चाहिँ रह्यो पोलिसी करप्सन, होइन त? पोलिसी करप्सनमा धेरै इकोलोजीले काम गर्छ। त्यहाँ कर्मचारीको मिलोमतो हुनसक्छ, त्यहाँ दलालको मिलोमतो हुनसक्छ, त्यहाँ राजनीतिक पार्टीहरूको मिलोमतो हुनसक्छ। त्यसमा चाहिँ कमिटमेन्ट चाहियो, डेडिकेसन चाहियो। हामी चाहिँ करप्सन गर्दैनौँ, लेखेर हुँदैन नि। लेखेर कसरी हुन्छ? लेखेर करप्सन कन्ट्रोल हुने भए त भित्ता भित्तामा लेख्न लागेको त मैले जाहिर खाएदेखि हो नि त, होइन त? मैले त त्यो देखिरहेको छु, तर त्यो तपाईँले भनेको डेटा त हाम्रो त इन्डिकेटरमा त हामी तलै आइरहेछौँ त, होइन? त्यस भएको हुनाले सबै दत्तचित्त हुनु पर्यो। मुलुकको अवस्था चाहिँ साँच्चै यस्तै राखिराख्ने हो त हामीले? एउटा करप्सन कन्ट्रीको चाहिँ नि नागरिक हो भनेर बाहिर हामी पहिचान हुने, यो त राम्रो होइन यो। त्यसो भएको हुनाले मैले के भन्न चाहन्छु भने यो करप्सन कन्ट्रोल गर्ने, विकास गर्ने यी सबै विषयहरू चाहिँ के भने यी कमन कुराहरू हुन्। विकासमा पनि पोलिटिक्स हुनु हुँदैन। विकासमा चाहिँ नि एकदमै हामी कमिटेड भएर लाग्नुपर्छ, होइन? हामीलाई जे जे के तोकिएको जिम्मेवारी हो, मन्त्रीज्यूहरूलाई छुट्टै जिम्मेवारी छ, सचिवलाई छुट्टै जिम्मेवारी छ, कर्मचारीलाई छुट्टै जिम्मेवारी छ। त्यो जिम्मेवारी वहन गरियो कि गरिएन भनेर हामीले एनालाइसिस गर्नु पर्यो। मलाई के को लागि श्रम मन्त्रालयको सचिव बनाएको, यसो मूल्याङ्कन गर्नु पर्यो। र मैले के गरेँ भनेर भरे घरमा गएपछि मैले चाहिँ सोच्न सक्नु पर्यो। र बिहान म अफिस आउँदाखेरि मैले के गर्न जाँदैछु भन्ने यति दुईवटा कुरा मात्रै ख्याल गऱ्यो भने यो हामी कहाँ ख्याल गरिँदैन। जसले राम्रो काम गरेको छ, जसले राम्रो बोल्छ, राम्रो भनौँ न अभियान सुरु गर्छ, त्यो मान्छेलाई चाहिँ त्यो काम गर्न नदिने संस्कृतिको चाहिँ नि विकास हुँदै गएको छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि विगतको दिनमा अहिले चाहिँ हाम्रो गभर्नेन्समा चाहिँ इरोजन आइरहेको छ, डेटोरेट हुँदै गइरहेको छ। त्यसको इन्डिकेटर भनेको त्यो 33% हो। त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ। त्यसको लागि के हुनु भने हामी चाहिँ प्रदेश सरकारबाट हुने, सङ्घीय सरकारबाट हुने, स्थानीय तहबाट हुने सबै काममा चाहिँ डेडिकेटेड कमिटमेन्ट भएर पिपुल फर्स्ट भन्ने अवधारणाका साथ हामी अगाडि बढ्नुपर्छ।
कुनै समय श्रम स्वीकृतिका लागि झिसमिसेमै लाइन लाग्न जानुपर्ने कार्यालय थियो काठमाडौँको सोल्टी मोडमा रहेको श्रम कार्यालय। तर अहिले यो कार्यालयमा सेवाग्राहीको उपस्थिति शून्य प्राय छ। सरकारले अनलाइनबाट श्रम स्वीकृति दिन थालेपछि सेवाग्राहीलाई पनि केही सहज भएको छ।
रिनो गर्दा एकदमै मैले सहज वातावरण अनि एकदम सहज तरिकाले रिनो मैले यहाँनिर मेरो आफ्नो कामहरू गर्न पाएँ। र लाइक मैले यस्तो सोचेको थिइनँ यति चाँडै हुन्छ होला र यति सहज तरिकाले म गर्न सक्छु, किनकि मैले पहिलोचोटि गर्दा त मेन पावरबाट गरेको थिएँ र फर्स्ट टाइम आउँदाखेरि म एक्लै आएको थिएँ यहाँ गर्नको लागि। एकदमै मैले सोचेको भन्दा र एकदम राम्रो तरिकाले मैले गर्न पाएँ। त्यसको लागि उहाँहरू सबैजनालाई thank you so much.
पहिलेको भन्दा अहिले धेरै राम्रो भएको छ।
सेवा एकदम राम्रो भयो। म झापाबाट आएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति २०७९ साल पौष ३ गते तेमाल गाउँपालिका काभ्रेका तत्कालीन अध्यक्ष सलाम सिंह लामा, प्रमुख प्रशासकीय अधिकृत Sharmila Lamichhane, construction and suppliers प्रणालीका सञ्चालक सहित 7 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। पालिकाको विभिन्न भौतिक पूर्वाधारको कार्य गर्दा पालिकाका अध्यक्ष, प्रमुख प्रशासकीय र निर्माण कम्पनीका प्रतिनिधिहरूले मिलेमतो गरी सरकारी रकमको दुरुपयोग गरी भ्रष्टाचार गरेको पाइएसँगै आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले पौष ३ गते नै सीमा प्रहरी चौकी लगमा जटही धनुषामा कार्यरत प्रहरी नायब निरीक्षक देवकीलाल चौधरी विरुद्ध आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ।
यसैगरी आयोगले मिति 2079 साल पौष 5 गते नापी कार्यालय भैरहवा रूपन्देहीका नापी अधिकृत ध्रुवराज मरासिनी र बिन्देश्वर यादव सर्वेक्षक तथा जग्गाधनी सहित 14 जना विरुद्ध आरोपपत्र दायर गरेको जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल पौष 11 गते खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 4 साबिकको खाल्ले गाविसका तत्कालीन वडा सचिव मोहन प्रसाद आचार्य सहित 3 जना विरुद्ध आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकवृन्द, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन कुनै एउटा व्यक्ति र कार्यालयको प्रयास र पहलबाट मात्रै सम्भव छैन। त्यसका लागि आम नागरिकको सहभागिता चाहिन्छ, सेवाग्राहीको सहभागिता चाहिन्छ। कहीँ कतै कमजोरी भएको देखियो र पाइयो भने त्यसका विरुद्ध तपाईँ हामीले पनि आवाज उठाउन सक्नुपर्छ। सेवा लिन जाँदा सेवा ढिलो भयो, छिटो छरितो भएन, अतिरिक्त रकम तिर्नु पर्यो, त्यसका विरुद्ध पनि आवाज उठाउन सुरु गरौँ। त्यस्तै गरेर आफ्नो गाउँठाउँमा हुने विकास निर्माणमा गुणस्तरीयता भएन, त्यसका विरुद्ध पनि आवाज उठाउँ। त्यसले गुणस्तरीयता कायम गर्न, सेवा प्रवाहलाई छिटो छरितो र पारदर्शी बनाउन पक्कै पनि सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा भयौँ। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।